ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26 अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। श्लोक नम्बर रहेको छ 44 र 45। श्लोक नम्बर 44 म अध्ययन गर्छु र 45 मा हजुरहरूले दोहोऱ्याउनुहोला। रसमात्र त्रिकुर्वाणा अम्बस दैव चोदिता गन्धमात्रम् अभूतस्मात् पृथिवी घ्राण दुर्गन्धगा। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति हरि चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के यसको अनुवाद यस प्रकार छ। दैवी व्यवस्थाका अन्तर्गत जल तथा रस तन्मात्राको अन्तर्क्रियाद्वारा गन्ध तन्मात्रा उत्पन्न हुन्छ। त्यसपछि पृथ्वी तथा घ्राणेन्द्रिय उत्पन्न हुन्छ, जसद्वारा हामीले विविध विविध रूपमा पृथ्वीको गन्धको अनुभव गर्न सक्दछौँ। श्लोक नम्बर 45 यस प्रकार छ, हजुरहरूले पनि दोहोऱ्याउने कोसिस गर्नुहोला। अब यहाँ बोर्डमा छैन, हजुरहरूले चाहिँ मोबाइलमा हेर्ने कोसिस गर्नुहोला। करम्भ पुति सौरभ्य
बुद्धि सौरभ्य
शान्त उग्र अम्ल आदिभि
शान्त उग्र आदिभि
शान्त उग्र अम्ल आदिभि पृथक
शान्त
द्रव्य अवयव वैषम्य
द्रव्य अवयवैषम्य
गन्ध एक विविधते।
गन्ध एक विविधते।
करम्भ पुति सौरभ्य शान्त
परम भूति सौरभ्य शान्त
उग्र अम्ल आदिभि पृथक
उग्र अम्ल आदिभिः पृथक्
द्रव्य अवयव वैषम्य
द्रव्य अवयवैषम्य
गन्ध एक विविधते।
गन्ध एक विविधते।
करम्भ पुति सौरभ्य शान्त
परम भूति सौरभ्य शान्त
उग्र अम्ल आदिभि पृथक
उग्र अम्ल आदिभिः पृथक्
द्रव्य अवयव वैषम्य
द्रव्य अवयवैषम्य
गन्ध एक विविधते।
गन्ध एक विविधते।
दोहोऱ्याउने कोसिस गर्नुहोला।
बुद्धि सौरभ्य
उग्र अम्लादिभिः पृथक
द्रव्य अवयवैषम्य
द्रव्य अवयव वैषम्य
गन्ध एको विविधते।
गन्ध एक विविधते।
करम्भापूति सौरभ्य
करम्भ पुति सौरभ्य
शान्तोग्राम्लादिभिः पृथक्
शान्तोग्राम्लादिभिः पृथक
द्रव्यवायाववैषम्य
द्रव्य अवयव वैषम्य
गन्ध एको विविधते।
गन्ध एको विविधते। धन्यवाद। शब्दार्थ यस प्रकार छ। करम्भ
करम्भ मिश्रित पूति दुर्गन्ध सौरभ्य
मिश्रित पूति दुर्गन्ध सौरभ्य सुगन्धित शान्त मृदु उग्र, तीक्ष्ण, तीव्र, अम्ल, अमिलो आदि इत्यादि पृथक पृथक द्रव्य पदार्थको अवयव भागहरूका वैषम्य विविधताका अनुसार
सुगन्धित शान्त उग्र, तीक्ष्ण, तीव्र, अम्ल, अमिलो आदि इत्यादि पृथक पृथक द्रव्य पदार्थको अवयव भागहरूका वैषम्य विविधताका अनुसार गन्धः गन्ध एकः एक विविधते विभाजित हुन्छ।
गन्ध गन्ध एक एक विविधते विभाजित हुन्छ। अनुवाद यस प्रकार छ। गन्ध एउटै भए तापनि सम्बद्ध पदार्थहरूका अनुपातका आधारमा अनेक भइदिन्छ। जस्तै मिश्रित, दुर्गन्धित, सुगन्धित, मृदु, तीव्र, अमिलो आदि। तात्पर्य यस प्रकार छ। कहिलेकाहीँ अनेकौं अवयवहरूद्वारा तयार गरिएको भोज्य पदार्थहरूबाट मिश्रित दुर्गन्ध आउँदछ। जस्तै विविध मरमसला तथा हिङ मिश्रित सब्जी। फोहोरी स्थानबाट दुर्गन्ध आउँदछ भने कपूर, पुदिना तथा अन्य पदार्थहरूबाट मिठो सुगन्ध निस्कन्छ। प्याज तथा लहसुनबाट तीव्र गन्ध आउँदछ भने हल्दी तथा अन्य अमिला पदार्थहरूबाट अमिलो गन्ध आउँदछ। मूल सुगन्ध त पृथ्वीबाट निस्कने गन्ध हो। जब यो अनेकौं अवयवहरूसँग मिसिन्छ, गन्ध विविध रूपमा प्रकट हुन्छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा। आफ्नो निन्द्रालाई त्यागेर यो हायर टेस्टको लागि चाहिँ भक्तहरू के गर्नुहुन्छ, आफ्नो प्यारो बिहानको एकदम उठ्न गाह्रो हुन्छ बिहानमा होइन, त्यो गाह्रो अवस्थालाई पनि त्यागेर चाहिँ हायर टेस्टको लागि भक्तहरू के गर्नुहुन्छ, उठेर स्नान गरेर अनि मन्दिरमा मङ्गल आरती र भागवत श्रवणको लागि उपस्थित हुनुहुन्छ। अनि वास्तवमा केही हायर टेस्ट पाउनलाई लोवर टेस्ट के हुन्छ, लोवर टेस्ट छोड्यो भने के हुन्छ, छोडेर मात्रै हुँदैन, हायर टेस्ट समाउनुपर्छ हामीले। यदि हामीले हायर टेस्ट लिएनौँ, त्यसलाई एक्सेप्ट गरेनौँ, लोवर टेस्ट छोड्न मनै लाग्दैन। जसले चाहिँ यहाँ मङ्गल आरतीको होइन भागवतमको टेस्ट पाउनु भएको छ, उहाँहरू के छ, राति ढिलै सुतेको भए पनि बिहान एकदम चाँडो उठेर निन्द्रा नपुगेको होस् होइन, उहाँहरू के हुन्छ जप गर्दाखेरि निदैरह हुनुहुन्छ होइन, मतलब भुलिरह हुनुहुन्छ, किनकि निन्द्रा नपुगेको कारणले। तर उहाँहरू सेक्रिफाइस के छ भन्दाखेरि मङ्गल आरती छोड्नु हुँदैन होइन। प्रभुपादले के भन्नुहुन्छ, मङ्गल आरती तिमीहरूले कहिले छोड्दा हुन्छ, जब तिमीले शरीर छोड्छौ होइन। अनि त्यही भएर हामीले चाहिँ मङ्गल आरतीलाई एकदम प्रायोरिटी दिनुपर्छ होइन। मर्निङ साधनाहरूलाई फर्स्ट प्रायोरिटीमा राख्यो भने चाहिँ हाम्रो भक्ति लाइफमा चाहिँ स्पिरिचुअल प्रोग्रेसमा चाहिँ एकदम हेल्प गर्छ। हाम्रो ठुल्ठुलो महाराजहरूले पनि मर्निङ साधना होइन, एकदम जीवनको अन्तिम समयसम्म पनि मर्निङ साधनालाई उहाँहरूले छोड्नुहुन्न एकदम सिरियस तरिकाले चाहिँ। किनकि हामी सिद्ध हुने के छ उपाय? यही साधन गरेर त हो होइन। साधन गरेर हे भगवान् हेर्नु त मैले यत्रो कोसिस गरिरहेको छु, हजुरले कृपा गर्नुहोस् भनेर भगवान्सँग एकदम कृपा माग्ने एउटा उपाय हो यो। पात्रता हो कृपा माग्ने। भगवान्लाई केही त मैले केही गरेछु हेर्नु त, सधैँ मङ्गलारती एटेन्ड गरेछु, पक्का साधना गरेछु भनेर भगवान्सँग कृपा माग्नलाई केही त गर्नु पऱ्यो नि, हामीले केही प्रयास त गर्नु पऱ्यो नि। त्यसको लागि पनि हामीले सिद्ध हुने भनेको दुई तरिकाले सिद्ध हुन सकिन्छ हामी पद्धति, एउटा साधन गरेर एउटा कृपाद्वारा। अनि श्रद्धेय रूपेश्वर गौर प्रभुले भन्नुहुन्छ हामीले गर्ने के अरे भन्दाखेरि साधन गर्ने, साधन भक्ति र हामीले कृपाको याचना गर्ने भगवान्सँग, हे भगवान् मलाई कृपा गर्नुहोस् हेर्नु तपाईँले सबै होइन संसारको विभिन्न क्रियाकलाप छोडिसकेँ मैले, चार नियम पालन गरिसकेँ थालिसकेँ मैले होइन, कण्ठी धारण गरिसकेँ होइन, असत्सङ्ग छोडिसकेँ संसारको मान्छेहरूको सङ्ग, मैले मासु खान छोडेँ होइन, इन्टोक्सिकेसन गर्न छोडिसकेँ, जुवा तास खेल्न छोडेँ, अवैध सङ्ग सबै छोडिसकेँ, संसारको सङ्ग छोडिसकेँ होइन, संसारका साथीहरू कहाँ गइसके थाहै छैन होइन, सबै छोडेँ। हेर्नु अब हजुरले कृपा त गर्नुपर्छ भनेर हामी चाहिँ एकदम दैन्य भावमा चाहिँ हामीले उहाँसँग कृपाको याचना गर्नुपर्छ। हामीले हाम्रो आचार्यहरूले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ, जगाई मदाई होइते मुनिसे पापिष्ट, पुरुषे र किटा होइते मुनिसे लगिष्ट। उहाँले भन्नुहुन्छ म त जगाई मदाई भन्दा पनि पापिष्ट हो, जगाई मदाई भन्दा पनि पापिष्ट हो र त्यो पुरुषे र किटा होइते भनेको जुन स्टुलको किरा हुन्छ त्योभन्दा पनि लोवर हो म त, त्यस्तो प्रार्थना गर्नुहुन्छ। यो पनि त्यस्तो एडभान्स डिभोटी हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, उहाँहरूबाट यस्तो प्रार्थना निस्किन्छ। हामीबाट अनि हामीबाट कस्तो निस्किन्छ प्रार्थना? I am something, अब म पनि केही समथिङ समथिङ भयो भन्ने निस्किन्छ हामीबाट होइन। त्यो किनकि अहङ्कारको पोषण हुँदै गइरहेको हुन्छ हामीमा। केही कुरामा अलिकति पर्फेक्ट हुन थाल्यो, अब क्लास दिन जानु अथवा दिव्य सेवा टक्क पर्फेक्ट गर्न थाल्यो होइन, त्यसैको इन्चार्ज भयो, खतरा पकाउन जान्ने भयो, खतरा बजाउन जान्ने भयो, मृदङ्ग करतालहरू, त्यस के भन्छ I'm something something जस्तो लाग्न थाल्छ होइन। के हुन्छ त्यसले चाहिँ हाम्रो अहङ्कारको पोषण गरिरहेको हुन्छ वास्तवमा। एउटा त हामीले सधैँ चेक गर्नुपर्छ कि होइन हामीमा अहङ्कार त बढिरहेको छैन। विनम्रता के छ हाम्रो वैष्णव समाजमा विनम्रता नै प्रमुख हो होइन। त्यही भएर चैतन्य महाप्रभु हुनुहुन्छ तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदा हरि। कति मान्छे हुन्छन् होइन वैष्णव समाजमा आएर पनि पुरै चहल पहल दिन खोज्ने होइन, अलिक बढी सोअप गराउन खोज्ने हुन्छन् कति। किनकि वैष्णव समाजमा त हामीले के देखाउने, विनम्रता देखाउने, सरलता देखाउने होइन। कतिले भन्छन् टक्क इन्चार्ज भएपछि के भन्छन्, ए कसले सोधेर गरेको। जस्तै एउटा स्टोरी छ अम्बरीश महाराज र दुर्वासा मुनिको। जब अम्बरीश महाराज होइन अब त के छ व्रत पारायण टाइम सकिन लागिसक्यो, अब होइन छोटो समयमा मैले व्रत पारायण गरिनँ भने के हुन्छ, यत्रो व्रतको त सबै खेर जान्छ, सबै खेर जान्छ होइन, व्रतको फल खेर जान्छ। दुर्वासा मुनि कहाँ जानुभयो, नुहाउन जानुभयो, नुहाउन ढिलो गरिदिनु भयो उहाँले होइन। त्यसपछि त उहाँले के गर्नु, पानी खाएर व्रत पारायण गरेको जस्तो पनि भयो, व्रत पारायण नगरेको जस्तो पनि भयो। पानी दिएर पानी पिइदिनु भयो। त्यसपछि आउनुभयो दुर्वासा मुनि रिसाएर के भन्नुभयो, कसलाई सोधेर पानी पिइस्? उहाँले के भन्यो, कसलाई सोधेर। यो चाहिँ वास्तवमा साधुको गुण चाहिँ होइन कि कसलाई सोधेर, किनकि साधुको गुण कस्तो हुन्छ, तृणादपि सुनिन्छन् तरोरपि सहिष्णु अमानिन मानदेन कीर्तन, तर एकदम आफूले आफूलाई तृणभन्दा पनि तुच्छ अथवा विनम्रता। जस्तै भगवद् गीतामा भनिन्छ शब्दको बाणीको तपस्या के छ भने अनुद्वेग करम वाक्यम सत्यम प्रिय हितम च यत् स्वाध्याय व्यासनम तैव वाङ्मय तप उच्यते। बाङ के छ, बाणीको तपस्या के हो भनेर चाहिँ भगवद् गीतामा भनिएको छ। अनुद्वेग करम वाक्यम, एकदम उद्विग्न हुनु भएन होइन, हामीले बोल्दाखेरि अरूको हृदयलाई छुक्क हुनु भएन, एकदम मृदु बोल्नु पऱ्यो, मिठो बोल्नु पऱ्यो, अरूलाई मधुर लाग्नु पऱ्यो, सुन्दर पनि कर्णप्रिय हुनु पऱ्यो। आहा कस्तो गाली गर्दा पनि कस्तो मिठो मिठो सुनियोस् होइन, गाली गर्दा पनि जस्तै हाम्रो अथोरिटीले गाली गर्नुहुन्छ, विशेष भक्ति आनन्द प्रभुले गाली गर्नुहुन्छ तर यस्तो मिठो होइन, यस्तो मिठो मधुर स्वरमा गर्नुहुन्छ होइन, होइन त्यस्तो हुनु पऱ्यो। अनुद्वेग करम वाक्यम सत्यम, होइन सत्य कुरा बोल्नु पऱ्यो, जो सत्य हुनुहुन्छ भगवान श्रीकृष्ण परम सत्य हुनुहुन्छ, उहाँको बारेमा उहाँको राम्रो गुणलीलाहरूको चर्चा परिचर्चा गर्न पऱ्यो, प्रजल्पहरूबाट बस्नु पऱ्यो। हामी अनेक कुराहरूको होइन। प्रभुपादले के भन्नुहुन्छ, अलिकति समय निस्क्यो कि तिमीहरूले के गर, मेरो पुस्तक पढ। यत्रो पुस्तकहरू लेख्नु भएको छ प्रभुपादले। एकचोटि पढेर कहिले भ्याउने र त्यसलाई दोहोऱ्याउने कहिले, तेर्याउने कहिले। भक्तहरूले कति सयौँचोटि अध्ययन गर्नुहुन्छ कृष्ण बुकहरू, जुन चैतन्य चरितामृतहरू। त्यति पढेपछि के हुन्छ, हृदयमा कसरी छापिँदैन होइन भगवान्को लीलाहरू। त्यसपछि के हुन्छ, अरूलाई बाँड्न सकिन्छ त्यो, अनि हृदयमा भगवान्को लीलाहरू छापिन्छ। त्यसपछि भगवान्मा राग उत्पन्न हुन्छ, भगवान्को भक्ति ऋण भइन्छ हामी। प्रभुपादले भन्नुहुन्छ अलिकति समय निस्क्यो कि तिमीहरू के गर, मेरो पुस्तक पढ भन्नुहुन्छ। हामी देख्न सक्छौँ होइन, किनकि हाम्रो त्यति शुद्ध भइसकेका छैन होइन, पहिलाको संस्कार कस्तो छ, त्यस्तै प्रजल्पा गर्ने, भक्ति नगर्ने, इन्द्रिय तृप्ति गर्ने हाम्रो जुन प्रवृत्ति छ त्यही प्रवृत्ति बिस्तारै कन्टिन्यू हुन्छ। एकदम फ्यानको स्विच अफ गरे पनि के हुन्छ, एकछिन समय लाग्छ फ्यान बन्द हुन होइन, तर पनि के गर्छ हामीले चाहिँ हायर एडभान्स डिभोटीहरूको त्यो हेरेर चाहिँ पद चिन्ह फलो गरेर हामीले के गर्नुपर्छ, बिस्तारै एडभान्स हुने कोसिस गर्नुपर्छ। हामीले हरेक समयलाई के गर्नुपर्छ, एक एक समयलाई चाहिँ प्रजल्पबाट बचेर चाहिँ होइन अनेक कुराहरूको गफ गरेर बस्नुपर्छ। भगवान्को नाम जप फर्स्ट प्रायोरिटी हामीले च्यान्टिङलाई दिनुपर्छ। सबसे ठुलो कलियुगको लागि सबसे ठुलो सेवा के छ होइन, अरू सेवा भनेको जुन फिजिकल शरीरले सेवा गरिन्छ त्यो भनेको सेकेन्डरी सेवा। फर्स्ट सेवा भनेको भगवान्को नाम जप। कलियुगमा भनेको हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा नाम बिना कलिकाले नहि आर धर्म सर्वमन्त्र सारनाम यही शास्त्र मर्म बहु जन्म करे यदि श्रवणादि कीर्तन तबे तो न पाए कृष्ण पदे प्रेम धन। कलियुगमा आत्मा साक्षात्कार गर्नको लागि, भगवत प्राप्ति गर्नको लागि भगवान नाम जप गर्नु बाहेक अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। फर्स्ट प्रायोरिटी त्यही भएर हामीले जबसम्म त्यही गुरुको सेवा हो नि त यो त। भगवान्ले त के भन्नुहुन्छ, अनन्य चिन्तयन्तमा, पुरै अनन्य भावमा चाहिँ मेरो चिन्तन गर, मेरो जप, मेरो नाम जप, तिमीले 24 घन्टा जप होइन, पुरै शरणागति माग्नुहुन्छ भगवान्ले। 24 आवर मलाई सबै धर्म त्याग्थे, गाउँको धर्म, छोराको धर्म, देशको धर्म, मनको धर्म, शरीरको धर्म सबै त्याग्थे, टोटल शरणागति चाहनुहुन्छ भगवान्ले। अनन्य भाव 24 घन्टा हेर्नु। तर गुरुले कृपा गरेर के गर्नुहुन्छ, ए बच्चा चाहिँ तिमीहरू 16 माला जप। यस्तो कृपा दिनुभएको छ प्रभुपादले, यस्तो कृपाको सागर को छ, स्वयं भगवानको प्रतिनिधि हुनुहुन्छ गुरु तत्त्व भनेको। ल उहाँभन्दा कृपालु को छ संसारमा भन्नु न। अनि त्यस्तो कृपालु गुरुले भन्दै हुनुहुन्छ, ए बच्चा चाहिँ 16 माला त जप राम्रो छ, होइन, फर्स्ट प्रायोरिटी त्यो जपलाई। अनि हामीले जपलाई फर्स्ट प्रायोरिटी दिएन भने के हुन्छ, अनि बेलुका रातिसम्म पनि होइन घिटी घिटी राम राम चलिरहेको हुन्छ होइन। तर हामी फर्स्ट प्रायोरिटी हामीले भगवानको नाम जपलाई दिनुपर्छ। हामीले चाहिँ के गर्नुपर्छ, प्रजल्पहरूबाट बचेर होइन, विभिन्न अरू क्रियाकलाप असत्सङ्गबाट बचेर चाहिँ हामी के गर्नुपर्छ, सङ्ग कसको गर्नुपर्छ, एकदम उत्साही भक्तहरूको। सङ्ग पनि भक्त दुई प्रकारको हुन्छ, एकदम एउटा तेजस एउटा रजस। जो तेजस भक्तहरू हुनुहुन्छ उहाँहरूको चाहिँ देख्दामै के हुन्छ, उत्साह जाग्छ उहाँहरूलाई देखेर अझै सेवा गरौँ होइन, अझै उत्साहसहित सेवा गरौँ, अनि भगवान्को शुद्ध नाम जपौँ। अनि अर्को रजस भक्त हुनुहुन्छ, जसले चाहिँ ए कहाँ त्यस्तो सेवा गरेको, आइज मसँग आइज, साइडमा आइज गफ गरौँ होइन, प्रजल्प गरौँ, ले सेवाबाट विमुख गराइदिन्छ, च्यान्टिङमा डिस्टर्ब गरिदिन्छ होइन, च्यान्टिङ गर्ने बेला गफहरू गर्ने रजस भक्त। हामीले कसको तेजस भक्तहरूको सङ्ग गर्नुपर्छ हामीले। अनि हाम्रो यहाँ प्रकृतिको मूलभूत सिद्धान्तको बारेमा हामीले पढिरहेछौँ। यहाँ चाहिँ के छ, सृष्टि भइरहेको छ। यहाँनिर विभिन्न 24 एलिमेन्टहरूको सृष्टि भइरहेको छ, जसमा चाहिँ जल तथा रस तन्मात्राको अन्तर्क्रियाद्वारा गन्ध तन्मात्रा उत्पन्न हुन्छ। रस, जल र रसबाट गन्ध उत्पन्न भयो। अनि त्यसपछि पृथ्वी तथा घ्राणेन्द्रिय, जुन पञ्चभूत तत्त्व छ, त्यसपछि पञ्चभूत तत्त्व निस्केपछि घ्राणेन्द्रिय, त्यसलाई गन्धलाई लिने इन्द्रिय नाक पैदा भयो।
जसरी हामीले विविध रूपमा पृथ्वीको गन्धको अनुभव गर्न सक्छौँ हैन। गन्ध एउटै भए तापनि सम्बद्ध पदार्थहरूका अनुपातका आधारमा अनेक भइदिन्छ, जस्तै मिश्रित दुर्गन्ध, सुगन्धित, मृदु, तीव्र, अमिलो आदि। अमिलो गन्ध नाम लिने बित्तिकै के हुन्छ, मुखमा के हो, मुखमा रस आउँछ हैन। के अब किनकि अमिलो खायो भने के हुन्छ, मुखमा रस निक्लिन्छ। इभन खाना त पहिल्यै रस निस्किन्छ हैन। यस्तो कुरा यो भनेको। इभन त्यसलाई सम्झिँदा पनि, मनले सम्झिँदा पनि त्यही अनुसारको के हुन्छ, त्यो रसहरू उत्पन्न गर्छ शरीरले। त्यही भएर हाम्रो के छ, ध्यायत विषय हुन्छ सङ्घर्ष त्यसो बजायते हैन। जस्तो ध्यान गर्यो त्यही अनुसारको हाम्रो के हुन्छ, स्वभाव हुन्छ। हामीले भगवान्को ध्यान गऱ्यो भने कृष्ण भावनामा भयो भने अनि भगवान्कै स्वभाव प्राप्त गर्छौँ, सच्चिदानन्दमा ब्याक टु गड हामी प्राप्त गर्दछौँ। जस्तै पृथ्वीको चाहिँ प्रमुख क्वालिटी गुण भनेको गन्ध। जस्तै जब वराहदेव हैन अवतार लिएर आउनुभयो, पृथ्वीलाई खोज्दै जानुभयो हैन, समुद्रको मुनि खोज्दै खोज्दै कसरी जानु भन्दाखेरि सुँघ्दै जानुभयो उहाँले हैन। किनकि पृथ्वी चाहिँ मा गन्धको बढी प्रधानता हुन्छ। अनि उहाँले सुँघ्दै जानुभयो, सुँघ्दै गएर के गर्नुभयो, सुँघेर टक्क पृथ्वीलाई पत्ता लगाएर हैन पृथ्वी उठाएर ल्याउनु भयो उहाँले। पृथ्वीको मेन क्वालिटी भनेको गन्ध। तर यो भनेको सबसे ग्रस एलिमेन्ट हो पृथ्वी भनेको। पहिले के हुन्छ, आकाश, वायु, अग्नि, जल र पृथ्वी सिरिज छ, कुन चाहिँ पहिला सृष्टि हुने र लास्टमा के छ, हाम्रो पृथ्वी सृष्टि हुन्छ। अनि पृथ्वीमा चाहिँ जति आकाश, वायु, अग्नि, जल, यसमा हुने क्वालिटीहरू सबै समाहित हुन्छ। यसमा चाहिँ सबै क्वालिटीहरू हुन्छ। जस्तै आकाशको क्वालिटी के छ,
Space, space.
के छ आकाशको? शब्द, शब्द हैन। अनि त्यसपछि वायुको स्पर्श, अनि अग्निको रूप, अनि जलको स्वाद। अनि यो सबै चारवटा सहित पाँचवटा पृथ्वीको गन्ध, यो सबै क्वालिटी चाहिँ पृथ्वीसँग हुन्छ। यो चाहिँ जस्तै सबैको समष्टिगत भनौँ न हैन, यसमा सबैको गुण हुन्छ। त्यसरी नै चैतन्य चरितामृतमा के वर्णन छ भन्दाखेरि यसलाई कम्पेयर गरेर भनेको छ चैतन्य चरितामृत। जसरी पृथ्वीमा सबै पाँचवटै पञ्चभूत तत्त्वको क्वालिटी हुन्छ, त्यसरी नै पनि जुन मधुर्य रस छ, भगवानको मधुर्य रस, त्यसमा चाहिँ दास्य, सख्य, वात्सल्य अनि सख्य, यो सबै जुन रस छ त्यो रसको चाहिँ त्यो रस चाहिँ अलरेडी माधुर्य रसमा हुन्छ। सबै रसको सार चाहिँ मधुर्य रसमा पाइन्छ। हामीले मधुर रसमा चाहिँ सबै रसहरू पाइन्छ, मिश्रित हुन्छ। त्यसरी नै यो पृथ्वीमा पनि सबै यसको चाहिँ गुणहरू पाइन्छ हामीले। जस्तै पृथ्वीको प्रमुख गुण के भयो? गन्ध भयो हैन। जस्तै हामीले हाम्रै भक्ति जीवनको स्टार्टिङ लाइफ हैन, भक्तिमा आउनुभन्दा पहिलाको लाइफमा के थियो, हामीलाई बाहिर यसो हिँड्दाखेरि हैन, टक्क मोमो पसलको बाहिरबाट हिँड्दाखेरि के हुन्थ्यो हैन, यस्तो मङमा बास्ना आउँछ हैन, जाउँ कि खाना जाउँ कि, खल्तीमा पैसा हुन्थ्यो नि त गइन्थ्यो पनि हैन। स्टुडेन्ट लाइफमा पैसा हुँदैन थियो, प्रब्लम हुन्थ्यो हैन, यस्तो बास्ना आउँथ्यो हैन, मासुको गन्ध यस्तो मिठो लाग्थ्यो। के छ अहिले के हुन्छ, त्यही गन्ध फेरि एकदम नमिठो लाग्छ। किन भन्दाखेरि हाम्रो के भयो, कन्सियसनेस राइज भयो, हामीले गीता पढ्यौँ, भक्ति गर्न थाल्यौँ, भगवान्को नाम जप गर्न थाल्यौँ, हामीले हायर टेस्ट पायौँ। हायर टेस्ट पाएपछि के हुन्छ, लोवर टेस्ट हामीलाई मन पर्दैन। हामीले एकदम मिठो कुरा खान पायो भने तितो अमिलो कुरा खासै हामीलाई अलि लोवर लाग्छ। मिठो भनेको मधुर टेस्ट भनेको हायर टेस्ट हो। अरू चाहिँ दास्य, सख्य हैन, वात्सल्य भन्दा मधुर रस चाहिँ, मधुर रसको टेस्ट पाएपछि तरलको रस चाहिँ टेस्ट अलि लोवर लाग्छ। र हामीलाई जुन यो हामीले हायर टेस्ट प्राप्त गऱ्यौँ, कसको कारणले प्राप्त गऱ्यौँ भन्दाखेरि श्रील प्रभुपादको कारणले। प्रभुपादले जुन स्ट्रगल गर्नुभयो आफ्नो जीवनमा, के को लागि गर्नुभयो भन्दाखेरि हामी जस्तो जीवहरूलाई दया गर्नको लागि। किनकि साधुको हृदय के हुन्छ हैन, दयाको सागर हुन्छ, हृदयमा दयाको सागर हुन्छ। उहाँले चाहिँ दयावश कृपावश चाहिँ जुन चैतन्य महाप्रभुले दिनुभयो जीव दया, नाम रुचि र वैष्णव सेवा। प्रभुपादमा के थियो? अपार जीव दया थियो। अरू जीवले चाहिँ दुःख पाएको उहाँले देख्न सक्नुहुन्थेन र अरू जीवलाई उद्धार गर्नको लागि, हायर टेस्ट दिनको लागि, भगवानको शुद्ध भक्ति प्रदान गर्नलाई होइन, जीवनको परम उद्देश्य भगवानको धाम प्रदान गर्नको लागि चाहिँ उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। प्रभुपादले के गर्नुभयो? बजार जानुभयो, सब्जी किनेर ल्याइदिनु भयो, सब्जी किनेर ल्याएर पकाउनु भयो, राइस दाल सब्जी सबै पकाउनु भयो, सबै पकाएर भोगा लाउनु भयो, भोगा लाउन पनि सिकाउनु भयो। त्यस भोगा लाएर अनि राख्नुभयो होइन, चकटी ओछ्याएर राखिदिनु भयो होइन, त्यो पेपर पनि राखिदिनु भयो, पेपर प्लेट पनि राखिदिनु भयो, अनि त्यसमा अनि हालिदिनु भयो दाल भात सब्जी सबै हालिदिनु भयो। अनि के छ हाम्रो अगाडि, के छ? एकदम मिठो प्रसाद छ। हामीले के गर्नु पर्यो? त्यसलाई खानु पर्यो, जस्ट खानु पर्यो। इस्कोनमा आउने होइन, यो आध्यात्मिक जुन छ वातावरण छ, यसको लाभ उठाउनु पर्यो, होइन, आध्यात्मिक जीवनमा अगाडि बढ्नु पर्यो होइन। प्रभुपादले सबै कुरा गरिदिनु पर्यो, हामीले के गर्नु पर्यो? खान पर्यो र अरूलाई बाँड्न पर्यो, बस त्यति हो हाम्रो काम। भनेको यति सरल छ हाम्रो लागि भक्ति गर्न, किनकि प्रभुपादले सेक्रिफाइस गरिसक्नु भएको छ, जति कष्ट सहनु पर्ने छ प्रभुपादले गरिसक्नु भएको छ। हामीले के गर्नु पर्यो? वरिपरिका भक्तहरूसँग मिलेर कोअपरेट गरेर होइन प्रभुपादको मिसनलाई अगाडि बढाउनु पर्यो। आफू पनि भक्तिको आस्वादन गर्नु पर्यो, भक्ति गर्नु पर्यो, शुद्ध भक्ति प्र्याक्टिस गर्नु पर्यो र अरूलाई पनि शुद्ध भक्ति प्र्याक्टिस गर्ने अवसर दिनु पर्यो र प्रचार गर्नु पर्यो। प्रभुपादको मिसनलाई चाहिँ अगाडि बढाउनलाई हामीले कोअपरेसनमा चाहिँ जसरी चाहिँ प्रभुपादले his holiness प्रभु स्वामी महाराजलाई नेपाल जाऊ, नेपाल प्रचार गर, कसरी गर भन्दाखेरि कोअपरेसन विथ नेपाल सरकार, नेपाल सरकारसँग कोअपरेसनमा तिमीले चाहिँ के गर, एउटा स्ट्रङ होल्ड क्रिएट गर, नेपालमा स्ट्रङ होल्ड क्रिएट गर भनेर चाहिँ उहाँले आदेश दिनुभयो र उहाँ नेपाल आउनुभयो। त्यसपछि उहाँले कसलाई आदेश दिनुभयो? His grace पत्री प्रभुजी। अनि पत्री प्रभु आउनुभयो, त्यसपछि के भयो? नेपालमा कृष्ण भावनाको बाढी आयो। त्यसपछि पत्री प्रभुले यो होल्डलाई कसरी डिफाइन गर्नुहुन्छ भन्दाखेरि होल्ड भनेको home of love and devotion, यस्तो घर हो जहाँ चाहिँ प्रेम र भक्तिको वातावरण छ, home of love and devotion. अनि अर्को यसलाई शब्द वर्ड अनुसार पनि डिफाइन गर्नुहुन्छ। होल्डलाई याच भनेको ह्युमिलिटी, ओ भनेको अर्गनाइजेसन, एल भनेको लोयल्टी, डी भनेको डेडिकेसन। यो भयो भने चाहिँ के हुन्छ? वास्तविक होल्ड क्रिएट हुन्छ, होइन, एकदम बलियो पकड हुन्छ हामीमा चाहिँ। त्यसको लागि के छ, हामीले चाहिँ बलियो पकड बनाउन नेपालमा इस्कोनको चाहिँ कृष्ण भावनाको बलियो पकड बनाउनको लागि के गर्नुपर्छ, हामीले नेपाल सरकारसँग कोअपरेट गरेर भक्तहरू एकदम मिलेर चाहिँ जसरी चाहिँ प्रचेताजहरूले के गर्नुभयो, सबै दाजुभाइ मिलेर सबै 10 जना एकदम उनीहरूको घनिष्ठ घनिष्ठ मित्रताले चाहिँ जुन भगवानको सेवा गर्नुभयो, त्यो सेवाद्वारा चाहिँ भगवानको हृदय यति आनन्दित भयो अरे। भागवतमा उहाँले वर्णन गर्नुहुन्छ, भगवान्ले मेरो हृदय एकदम आनन्दित भयो, माग तिमीहरूलाई के चाहियो भनेर भन्नुहुन्छ। मतलब हामीले पनि भगवान्लाई प्रसन्न गराउन, भगवानको हृदयलाई आनन्दित होइन आनन्द दिने हो भने योमा हामीले पनि मिलेर एकअर्कामा कोअपरेट गरेर भगवानको सेवा गऱ्यो भने भगवान् पक्कै आनन्दित हुनुहुन्छ। हाम्रो जीवनको उद्देश्य त्यही त हो नि, होइन? यदि हामीले जीवनभर जे गरौँ, कर्म गरौँ, भक्ति गरौँ अथवा कृष्ण भावनामा कर्म गरौँ, निष्काम कर्म गरौँ, सकाम कर्म गरौँ, के हुनु पर्यो? सन्तुष्टि, भगवान्लाई सन्तुष्ट आउनु पर्यो, भगवान्को हृदय आनन्दित हुनु पर्यो, होइन? अत कुम्भीर द्विजय श्रेष्ठ वर्णाश्रम विभागस्य स्वनुष्ठितस्य धर्मस्य संसिद्धिम हरितोषणम। हाम्रो जीवनको परम उद्देश्य भनेको होइन भगवान् हरिलाई, भगवान् श्रीकृष्णलाई सन्तुष्ट प्रदान गर्नु हो। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो? भगवान्को सन्तुष्टिको लागि कर्म गर्नु पर्यो, होइन? दुई क्षण चाहिँ एकदम कन्सियस भएर चाहिँ हाम्रो के गर्नु पर्यो, हाम्रो चेतनालाई बिस्तारै राइज गराउँदै, बिस्तारै होइन ऱ्यापिड राइज गराउनुपर्छ। अब एकदम राइज गराउँदै होइन यो मिसनलाई अगाडि बढाउँदै प्रचार गर्दै के गर्नुपर्छ, भक्ति शुद्ध भक्तिको प्र्याक्टिस गर्नुपर्छ। किनकि इस्कोन भनेको साधारण संस्था होइन, जुन प्रभुपादले सुरु गर्नुभयो, जो एकदम शुद्ध भक्त हुनुहुन्छ। अनि एकजना प्रभुपाद अमेरिका जाँदाखेरि इस्कॉन मिसन सुरु गर्दाखेरि को हुनुहुन्थ्यो? वानली प्रभुपाद एक्लै हुनुहुन्थ्यो। अमेरिका जाँदाखेरि के हुन्छ, यहाँ लेख्नुहुन्छ अकिञ्चन प्राय हुनुहुन्थ्यो प्रभुपाद। अकिञ्चन भनेको नो मेटेरियल पोजिसन, उहाँ चाहिँ केही सुक्को केही पनि थिएन, खल्ती खाली थियो। उहाँसँग अलिअलि भएका सामानहरू, आध्यात्मिक सामानहरू पनि कतिले चोरिदिन्थे होइन। प्रभुपादसँग एकदम थोरै सामानहरू थियो। उहाँसँग के थियो? पार भगवानको भक्ति थियो हृदयमा, भगवानको नाम जपप्रति श्रद्धा थियो होइन, नाममा पूर्ण विश्वास थियो। नाम र नाम प्रभु एक हुनुहुन्छ, पूर्ण विश्वास थियो। अर्को के थियो? गुरु महाराजको जुन आदेश थियो त्यो आदेशलाई चाहिँ उहाँले हृदयमा धारण गर्नुभएको होइन। त्यसको कारणले चाहिँ होइन हामीले पनि के छ, गुरुको आदेशलाई हृदयमा धारण गऱ्यौँ होइन, उहाँहरूको मार्गनिर्देशनमा हामी अगाडि बढ्यौँ भने हाम्रो पनि के हुन्छ, हामीले पनि प्रभुपादलाई खुसी गराउन सक्छौँ, भगवान्लाई खुसी गराउन सक्छौँ र जीवनको परम उद्देश्य प्राप्त गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतम दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण के प्रभुपाद के। हजुरको केही प्रश्न छ भने सोध्नु।